हेलो, नमस्ते। म महबुब आलम, राष्ट्रिय क्रिकेट खेलाडी। यो लकडाउनको धेरै नै दुःखद घडीमा म यो कैलाली क्रिकेट भन्ने पेजमा लाइभ आएको छु तपाईँहरू समक्ष। कृपया तपाईँहरूको मनमा लागेको जिज्ञासा, सोध्नुपर्ने कुरा छ भने चाहिँ I am available for you. Please stay home, stay safe. हाम्रो देश अहिले एकदमै धेरै नाजुक स्थितिबाट गुज्रिरहेको छ। हामी इमान्दारीपूर्वक, हामी आफै इमान्दार हौँ, यो लकडाउनको पालना गरौँ। हामी आफैलाई पनि सघाउँ, हाम्रो टोल समाजलाई पनि सघाउँ र हाम्रो सरकारलाई पनि सघाउँ, सुरक्षाकर्मीहरूलाई सघाउँ। किनभने हाम्रो सुरक्षाकर्मीहरू हाम्रो लागि नै खटिराख्नु भएको छ, हाम्रो लागि नै सुरक्षा, हाम्रो सुरक्षाको लागि नै उहाँहरू यस्तो घाममा, यस्तो गर्मीमा उहाँहरू खटिराख्नु भएको छ हाम्रै सुरक्षाको लागि। त्यही भएर चाहिँ हाम्रो कर्तव्य हो, कृपया लकडाउनको पालना गर्नुहोला र घरमै बस्नुहोला। म तपाईँहरू समक्ष हार्दिक अनुरोध पनि गर्दछु। म आफ्नो तर्फबाट पनि र सम्पूर्ण नेपाल क्रिकेट टिमको तर्फबाट पनि तपाईँहरू समक्ष हार्दिक अनुरोध गर्दछु, कृपया घर बस्नुहोला। किनभने हाम्रो जीवन एकदम धेरै अमूल्य छ। सायद मलाई लाग्छ कि यो जीवनको मूल्य हामीलाई अहिले थाहा हुँदैन। हाम्रो जीवनको मूल्य कति हो भन्ने चाहिँ त्यसलाई थाहा हुन्छ जसले आफ्नो आमा बाउ, जुन आमा बाउले आफ्नो छोरा गुमाउनु पुगेको छ, जुन हस्बेन्डले आफ्नो वाइफलाई गुमाउनु पुगेको छ, जुन वाइफले आफ्नो हस्बेन्डलाई गुमाउनु पुगेको छ, जुन एउटा दिदीबहिनीहरूले आफ्नो भाइलाई गुमाउनु पुगेको छ, जुन भाइले आफ्नो दिदीबहिनीलाई गुमाउनु पुगेको छ, जुन दाजुभाइले आफ्नो भाइहरूलाई गुमाउनु पुगेको छ, तिनीहरूलाई सोध्नुहोस् गएर कि जीवनको मूल्य के हो। बितिसकेपछि त्यसको जीवन कति मूल्य थियो उसको जीवनमा। त्यही भएर चाहिँ हाम्रो आफ्नो यो जीवनको संरक्षण हामी आफै पनि गरौँ, हामी आफै पनि बाँचौँ र आफ्नो समाज, आफ्नो परिवार, आफ्नो देशवासीहरूलाई पनि सजेसन दिउँ, कृपया घर बसौँ। हाम्रो केही दिनको घर बसाइले गर्दाखेरि मलाई लाग्छ कि हामी अझ यो संसारमा केही गरेर जानेछौँ। केही दिनको घर बस, केही दिन स्टे होम स्टे सेफ भनेर चाहिँ जुन एउटा नारा छ हाम्रो होल वर्ल्डको नारा छ स्टे होम स्टे सेफ, त्यो होल वर्ल्डको नारालाई चाहिँ सफल बनाऊ। म कृपया फेरि पनि नेपाली जनताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, कृपया सुरक्षा बसौँ। घर बस्दाखेरि हरेक एक एकछिनमा हात धोौँ, सफा बसौँ, लुगा सफा लाउँ, हात साबुन पानीले धोइराखौँ, सेनिटाइजर युज गरौँ र बिना मास्क घरबाट चाहिँ बाहिर ननिस्कौँ। यो मेरो सबै नेपाली जनताहरूमा मेरो हार्दिक अनुरोध गर्दछु। कृपया प्लिज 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 केही दिनको लागि मात्रै घर बसौँ र आफ्नो आफ्नो टोलको, आफ्नो समाजको, होल नेपाली जनताको लागि चाहिँ प्रार्थना गरौँ, गडसँग प्रे गरौँ। कृपया यो कोरोना भाइरस भन्ने जुन एउटा भाइरस चलेको छ, होल संसार त्रसित छ अहिले यो भाइरसले। त्यो भाइरस चाँडै नै यो संसारबाट सकोस् र हामी फेरि पनि पुरानो आफ्नो जुन एउटा रमाइलो जीवन थियो, रमाइलो जीवन बिताएका थियौँ, साथीभाइसँग बिताएका थियौँ, त्यो फेरिदेखि त्यो जीवन बिताउन पाऊँ, रमाइलो गर्न पाऊँ भनेर चाहिँ अनुरोध गर्दछु। Hello Hasim, how are you man? वालेकुम सलाम। Thank you Sunil Dhungana sir. कृपया हजुर पनि भैरवातिर हजुरको अन्डरमा जति पनि क्रिकेट खेल्ने भाइहरू छन्, तपाईँको आफ्नो फ्यामिलीहरू छन् या जति पनि तपाईँको साथीभाइहरू छन्, कृपया सबैलाई सल्लाह दिनुहोला। स्टे होम स्टे सेफको जुन नारा छ त्यो नारालाई चाहिँ अगाडि बढाउँ, सबैजना मिलेर अगाडि बढाउँ। किनभने चाहिँ यो कोरोना भाइरस एकदमै ठुलो महामारीको रूपमा फैलिसकेको छ हाम्रो पुरा संसारमा। त्यही भएर चाहिँ हामी सबैजनाको कर्तव्य हो यो कोरोना भाइरससँग लड्ने र यो लड्नलाई चाहिँ एउटा मात्रै उपाय छ, हामी एकअर्काको सहयोग गरौँ, एकअर्कालाई सहयोग गरौँ, घरमै बसौँ। यो लकडाउनमा म पनि आफै पनि यो घरमै बसेर पालना गर्दैछु, घरबाट बाहिर निस्किएको छैन। र हाम्रो यो अहिले रमदान चल्दैछ, रोजा बसिरहेछौँ घरमै। अब नमाज पढ्नेदेखि लिएर कुरान पढ्नेदेखि लिएर इबादत गर्ने हामी घरमै बसेर गरिरहेछौँ। हामी अझ 21वटा रमजान बितिसक्यो, हामी कन्टिन्यू घरमै बसिरहेछौँ। घरमा बसिरहेको सबैजना खेलाडीहरूलाई के भन्न चाहन्छु भने चाहिँ अब हामी गर्न सक्ने भनेको एउटा फिटनेस गर्न सक्छौँ घरमा एटलिस्ट। जस्तै अब हाम्रो फिटनेस ट्रेनर उहाँले पनि आफ्नो भिडियो अपलोड गरिराख्नु भएको छ, हामी घरमा कसरी फिट बस्ने भनेर। एटलिस्ट डम्बेलहरू, पेटको क्रन्चेसहरू, थाइको एक्सर्साइजहरू, अलिअलि हल्का जिमको सामानहरू त्यो छँदैछ हाम्रो सबैको घरमा। त्यही भएर चाहिँ अब बाहिर फिटनेस नगरे पनि घरमा कसरी फिटनेस गर्ने भनेर हाम्रो नेपाल टिमको फिटनेस ट्रेनरले चाहिँ भिडियो हालिराख्नु भएको छ, कृपया फलो गर्नुहोला र फिट बस्नुहोला, अरूभन्दा पनि फिट बस्नुहोला। किनभने अब लकडाउन खुल्ने बित्तिकै हाम्रो धेरै नै प्रतियोगिताहरू अगाडि छ, नेपाल क्रिकेटले खेल्नुपर्ने धेरै नै प्रतियोगिताहरू छ, त्यसको लागि चाहिँ राम्रो पर्फर्मेन्स गर्नु जरुरी छ। हाम्रो नेपालको क्रिकेट अलिकति हामी अलि पछाडि गइरहेछौँ, त्यही भएर चाहिँ अब हामी यो यति दिनको विश्रामले अलिकति इफेक्ट पार्छ, फेरिदेखि त्यो लयमा आउन, त्यो पर्फर्मेन्स दिन अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ फिट बसौँ, घरमा बसौँ, घरमै बसेर फिटनेस गरौँ। मेरो क्रिकेटको सुरुवात स्कुलमा बाल्यकालदेखि नै क्रिकेटमा एकदम धेरै इन्ट्रेस्टेड थिएँ। सानैदेखि मेरो क्रिकेटर साथीहरू टन्नै थिए हाम्रो आफ्नै टोलमा। त्यही भएर चाहिँ क्रिकेट खेल्न मलाई त्यति खासै गाह्रो भएन। मेरा जति पनि सानैदेखिको बचपनको साथीहरू थिए, तिनीहरू सबैजना साथीहरू हामी ठुलो हुन्जेलसम्म सँगै क्रिकेट खेल्यौँ। एउटा राम्रो क्रिकेटको इन्भाइरोमेन्टमा बसेँ, राम्रो क्रिकेटको माहौलमा म बसेँ र मेरा सिनियर दाईहरूले पनि धेरै नै सपोर्ट गर्नुभयो मलाई। मेरा घरका परिवारहरूले पनि सुरुमा चाहिँ सपोर्ट गर्नु भएन, तर पछि आएर चाहिँ सपोर्ट गर्नुभयो। र मेन चाहिँ म एकदम राम्रो क्रिकेटको इन्भाइरोमेन्टमा थिएँ। क्रिकेट म खेल्दाखेरि मेरा टोलमा गोर्खाली टोल, गोर्खाली क्लब भन्ने थियो, सुपरस्टार क्रिकेट क्लब भन्ने थियो, त्यो सबै जस एकदमै धेरै एक्टिभ थिए र राम्रा राम्रा खेलाडीहरू त्यहाँबाट जन्मे र म पनि त्यही क्लबको एउटा पार्ट थिएँ र त्यहीँ प्र्याक्टिस गर्न मौका पाएँ र त्यहाँबाट प्र्याक्टिस गर्दा गर्दा चाहिँ जो अगाडि बढेँ। म चाहिँ एउटा जुनुन थियो सानैदेखि एउटा क्रिकेट खेल्ने होइन, त्यही भएर चाहिँ क्रिकेट जति छुटाउन चाहे पनि छुटेन। मेरो बुवा चाहिँ पढाइतिर लाग्नु, पढाइतिर लाग्नु भनेर चाहिँ जबरजस्ती गर्नुभएको थियो, तर एउटा प्यासन जुन थियो मेरो, एउटा जुन क्रिकेटको जुनुन थियो त्यो छुटेन कहिले पनि। हेलो रिम्स रोज भाइ, How are you? And म फेरि पनि एकतालि एकदम धेरै धन्यवाद दिन चाहन्छु हाम्रो लोकेश जोशी भाइलाई, कैलाली क्रिकेट यो पेजमा चाहिँ मलाई लाइभको लागि इन्भाइट गर्नुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तो भाइहरूले माया गरेको, भाइहरूले सम्झेकोमा चाहिँ एकदम धेरै खुसी लाग्छ। अझ यो नेपालको क्रिकेट डेभलप गर्नलाई चाहिँ अझ जसलाई चाहिँ आफ्नो तर्फबाट जति अवसर पाउँछ कृपया अगाडि आउनुहोला। 10 विकेट लिँदाखेरि त्यो खुसीको सीमा नै थिएन, किनभने मलाई त्यति बेला 10 विकेट लिन्छु नै भनेर चाहिँ म ग्राउन्डमा छिरेको थिएन। त्यति बेला चाहिँ अब जस हामीले जित्नुपर्ने थियो, किनभने वर्ल्ड क्रिकेट लिग थियो डिभिजन 5, हामीले जित्नुपर्ने थियो एनी how त्यो म्याचहरू। र ग्राउन्डमा गएँ, त्यो मोजाम्बिकसँग म्याच हाम्रो भइसकेको थियो, एक इनिङ भइसकेको थियो, 69मा अलआउट भएको थियो तिनीहरू, 70को टार्गेट थियो। त्यो दिन मैले विकेट पाएको थिएन, 5 ओभरमा 27 रन दिएको थिएँ र अहिले त्यो दिन चाहिँ विकेट पाएको थिइनँ मैले। ठ्याक्कै एक इनिङपछि पानी पऱ्यो र त्यो म्याच क्यान्सल भयो, किनभने त्यो वर्ल्ड क्रिकेट लिग थियो, त्यही भएर म्याच गराउनै पर्ने थियो, पोइन्ट दिएर त्यसमा आधार थिएन, पोइन्टको आधार थिएन, त्यही भएर चाहिँ म्याच गराउनै पर्ने थियो। र अर्को दिन रेस्ट डे थियो हाम्रो, र त्यो रेस्ट डेमा फेरि त्यही टिमसँग हाम्रो रिम्याच भयो र त्यो भनौँ न लक्किली, एकदम धेरै लक्किली मलाई लाग्छ कि अल्लाह पाकले त्यो दिन मेरै लागि बनाएको जस्तो लाग्यो। मैले जे सोचेर बल फालिरहेको थिएँ, जुन स्विङ सोचेर फालिरहेको थिएँ, जुन स्पोर्ट सोचेर फालिरहेको थिएँ, जुन एउटा रिदम सोचेर फालिरहेको थिएँ, त्यो सबै एकदम एकुरेट 100% मिलिरहेको थियो मेरो। र लक्किली म 10 विकेट त्यो दिन पाएँ र मेरा टिमका साथीहरूले पनि धेरै सघाए। मेरा त्यति बेला क्याप्टेन विनोद दास हुनुहुन्थ्यो, मेरा टिमका मेम्बरहरूमा ज्ञानेन्द्र मल्ल, पारस खड्का, सब शरद विश्वकर सबैजना हुनुहुन्थ्यो र सबैले चाहिँ सघाउनु भयो मलाई त्यति बेला। इभेन शक्ति गौचानले पनि धेरै सघायो मलाई चाहिँ, एकदम खुसी लाग्यो त्यति बेला चाहिँ। टिम स्पिरिट के हो भनेर चाहिँ त्यति बेला चाहिँ एकदम धेरै फिल गरेको थिएँ र एकदम हामीले चाहिँ धेरै नै भनौँ न रमाइलो गरेको थियौँ, ग्राउन्डमा पनि रमाइलो गरेको थियौँ। तपाईँहरूले फोटो पनि देख्नुभएको होला, सबैजना साथीहरूले चाहिँ मलाई आफ्नो काँधमा बोकेर ग्राउन्ड घुमाएको थियो। हाम्रो साथीहरू पनि पुरा टिममेट्सहरू पनि एकदम धेरै खुसी थिए। हामीले चाहिँ सेलिब्रेट गऱ्यौँ त्यो दिन। हाम्रा टिम म्यानेजर टङ्क प्रसाद पनेरुजी हुनुहुन्थ्यो, उहाँले पनि सेलिब्रेट गर्नुभयो। एकदम एकदम अनएक्सपेक्टेबल थियो त्यो क्षण मेरो लागि, अनफर्गेटेबल त्यो क्षण मेरो लागि चाहिँ। प्रदेश नम्बर 2 को क्रिकेटलाई चाहिँ अझै अगाडि बढाउन सबभन्दा मेन चाहिँ कस्तो भने क्रिकेट एकाडेमी हुनुपर्छ प्रदेश नम्बर 2 मा, अरूभन्दा पनि राम्रो क्रिकेट एकाडेमी जहाँ कि रेगुलर प्र्याक्टिस होस्, प्रदेश नम्बर 2 का प्लेयरहरू चाहिँ राम्रो प्र्याक्टिस गर्न पाओस्, रेगुलर प्र्याक्टिस गर्न पाओस् र राम्रो कोचको अन्डरमा प्र्याक्टिस गर्न पाओस्। त्यो भयो भने चाहिँ मलाई लाग्छ कि प्रदेश नम्बर 2 मा अझ प्रदेश नम्बर 2 को हरेक ठाउँमा अब 8वटा जिल्ला छ, 8वटा जिल्ला छ प्रदेश नम्बर 2 मा, 8वटा जिल्लामा चाहिँ एउटा राम्रो क्रिकेट एकाडेमी र राम्रो कोचेसहरू त्यहाँ भयो भने चाहिँ मलाई लाग्छ कि यो प्रदेश नम्बर 2 मा चाहिँ क्रिकेट अझ अगाडि बढ्छ होला। र म हाम्रो प्रदेश नम्बर 2 का प्लेयरहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, कृपया आफ्नो इन्डिभिजुअल पर्फर्मेन्समा ध्यान दिनुहोला, किनभने चाहिँ हाम्रो प्रदेश नम्बर 2 बाट अन्तर्राष्ट्रिय क्रिकेटमा पार्टिसिपेट नहुनु, प्लेयरहरू पार्टिसिपेट नहुनुको कारण पनि म आफ्नै प्लेयरहरूको कमजोरी पनि देख्छु। किनभने चाहिँ सेलेक्सन म्याचेसहरू जुन हुन्छ, नेपालको राष्ट्रिय प्रतियोगिताहरू हुन्छ, त्यसमा पर्फर्मेन्स दिनु भएन भने सेलेक्सन हुन गाह्रो छ। किनभने अहिलेको क्रिकेटमा बिना पर्फर्मेन्स कोही कहीँ पनि खेल्न सक्दैन। त्यही भएर चाहिँ म प्रदेश नम्बर 2 का प्लेयरहरूको पनि कमी देख्छु, पर्फर्मेन्स उहाँहरू चाहिँ दिनुहुन्न। इन्डिभिजुअल म आफै प्रदेश नम्बर 2 को कप्तान भएर पनि भन्दैछु कि अझ I am not happy with my players performance in national games. त्यही भएर चाहिँ आफ्नो इन्डिभिजुअल पर्फर्मेन्समा चाहिँ ध्यान दिनु होला।
I am so happy, I am so happy. Avinash Karn मेरो आफ्नै भाइ पनि हुनुहुन्छ। उहाँसँग लक्किली मैले धेरै क्याम्पहरू पनि गरेँ, टुरहरू पनि गर्न पाएँ र मलाई एकदम खुसी लागेको थियो त्यति बेला कि जस 10 विकेट लिने एउटा अझ बलर अन्डर 19मा चाहिँ राष्ट्रिय प्रतियोगितामा लिने र सबभन्दा खुसी लागेको थियो कि he is also left hand fast bowler र म आफ्नै एउटा छवि देखेको थिएँ त्यसमा, एउटा राम्रो स्विङ, राम्रो पेस, राम्रो रिदम भएको प्लेयर अविनाश कर्ण हुनुहुन्छ, अहिले नेपाल आर्मीमा हुनुहुन्छ। एकदम धेरै खुसी थिएँ त्यति बेला। मलाई लागिरहेको थियो कि यो भाइले चाहिँ नेपालको पेस एट्याकलाई चाहिँ धेरै लामो समयसम्म लिएर जान्छ र एउटा नेपालको क्रिकेटलाई चाहिँ धेरै माथिसम्म योगदान पुगाउनेछ भनेर चाहिँ। तर अनलक्की प्लेयर भने पनि हुन्छ, उहाँ इन्जोर्ड हुनुभयो, कहिले ग्रोइङ्समा प्रब्लम, कहिले एङ्कलमा प्रब्लम आएर चाहिँ अब पेस बलरहरूको त्यही अलिकति खुट्टामा कहीँ प्रब्लम आयो भने चाहिँ कमब्याक गर्न गाह्रो हुन्छ र उहाँ चाहिँ कमब्याक गर्न गाह्रो भयो उहाँले चाहिँ त्यत्रो इन्जुरीले गर्दाखेरि। तर होप फेरि उहाँ चाहिँ मिहिनेत गर्दै हुनुहुन्छ। डोमेस्टिक क्रिकेटहरूमा हामी भेटिरहेको हुन्छौँ। अस्ति पनि वीरगञ्ज प्रिमियर लिगमा भेटेँ, उहाँ पनि पुरानो लयमा फर्किरहेछ बिस्तारै बिस्तारै। मलाई खुसी लागिरहेछ कि होप उहाँ चाहिँ नेपाल टिममा फेरि कमब्याक गर्नुहुन्छ होला भनेर। र फेरि एकतालि म यस प्रदेश नम्बर 2 को ट्यालेन्टेड प्लेयर भएर पनि गेम राम्रो रिजल्ट नआउनुको कारण मैले अघि पनि भर्खर पनि भने कि एउटा रेगुलर प्र्याक्टिस हाम्रो प्रदेश नम्बर 2 को प्लेयरहरू सायद रेगुलर प्र्याक्टिस चाहिँ गरिरहेका छैनन् होइन। र हामीसँग जस्तै अब पनि भनौँ न प्रिपरेसन टाइम पनि हामीसँग कम हुन्छ, किनभने 8वटा जिल्लाको सिलेक्सन म्याच हुन्छ, 2-4 दिनको म्याच हुन्छ, क्याम्प लाग्दैन, क्याम्प लाग्यो भने 1-2 दिनको क्याम्प लाग्छ र एकअर्कासँग हामीले टच त्यति खासै हुन पाउँदैनौँ, एकअर्कासँग प्र्याक्टिस गर्न पाउँदैनौँ त्यति खासै। र त्यसले गर्दाखेरि भनौँ न हाम्रो विभागीय टोली बाहेक हामी अरू प्रदेशहरूमाथि हाबी नै हुन्छौँ जहिले पनि। विभागीय टोली अभियसली हामीभन्दा राम्रो प्लेयर्सहरू त्यहाँ छन्, नेपाल टिमका अन्तर्राष्ट्रिय खेलाडीहरू छन्, हामी सम्मान गर्नुपर्छ तिनीहरूलाई। हामी तिनीहरूको एगेन्स्टमा राम्रै खेलिरहेछौँ होइन, राम्रै खेलिरहेछौँ। जस बिस्तारै बिस्तारै हामी तिनीहरूको एगेन्स्टमा राम्रै खेल केही दिनमै हामी तिनीहरूलाई चाहिँ हराउने एउटा राख्छौँ। प्लेयर्सहरूले चाहिँ मिहिनेत गर्नुपर्छ, त्यसको लागि मिहिनेत गरिरहेछौँ। हेरौँ, यो लकडाउनको ग्यापले गर्दाखेरि अलि फेरि फर्किन अलिकति गाह्रै होला र चाँडै नै हामी फेरि प्रदेश नम्बर 2 लाई चाहिँ एउटा बलियो टिमको रूपमा प्रस्तुत गर्नेछौँ। त्यसको लागि चाहिँ हामी सबैजना मिलेर प्रदेश नम्बर 2 का जति पनि कोचहरू, प्रदेश नम्बर 2 का सङ्घका मेम्बरहरू, प्लेयर्सहरू सबैजना मिलेर एकतालि सहयोग गर्नुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ। अनि एकदम चाँडै नै हामी फेरि प्रदेश नम्बर 2 को टिम सशक्त भएर फर्किनेछौँ। नेपाल टिमको ब्याटिङको बारेमा भन्दाखेरि स्टिल त्यही एउटा प्रब्लम कि हामीले चाहिँ प्रिपरेसन गर्न पाउँदैनौँ। प्रिपरेसन गरे भने पनि कसो भने हाम्रो आफ्नै पिचमा प्रिपरेसन गरेर आउँछौँ। त्यही किर्तिपुरको पिचमा हामीले प्रिपरेसन गरेर आउँछौँ। किर्तिपुरको पिच भनेको सायद थाहा नभएको कसैलाई पनि छैन होला। त्यो स्पिन ट्र्याक हुन्छ, पेसको लागि खासै मद्दत हुँदैन त्यो पिचमा। त्यही भएर चाहिँ हामीहरू ब्याटिङ अलिकति कमजोर भनेको हामीले चाहिँ राम्रो टर्फ विकेटमा ब्याटिङको प्र्याक्टिस गर्न नपाएर हो, या हामी चाहिँ हाम्रो प्लेयरहरू चाहिँ भनौँ न यो फ्रेन्चाइजी लिगहरू चाहिँ धेरै खेल्न नपाएर हो। त्यही भएर चाहिँ अलिकति ब्याटिङमा कन्फिडेन्स हाम्रो लुज हुन्छ। एउटा राम्रो विकेट पायो भने, त्यो राम्रो विकेटमा प्र्याक्टिस गऱ्यो भने अभियसली हाम्रो राम्रो हुन्छ। र हामी कसो भने म्याच पनि धेरै कम खेल्छौँ क्या। अरू टिमको कन्ट्रीको प्लेयरहरूलाई हेर्नु 365 दिनमा लगभग लगभग 250देखि 275 म्याच खेल्छन् तिनीहरू, तर हामी 365 दिनमा 100वटा पनि म्याच खेल्दैनौँ। डिफ्रेन्सेस त्यहाँ हुन्छ। त्यही भएर चाहिँ जब जति म्याच खेल्छौँ त्यति म्याच टेम्परामेन्ट थाहा हुन्छ, म्याच एक्सपिरियन्स हुन्छ, म्याचको बारेमा थाहा हुन्छ, ब्याटिङ आफ्नो विकनेसहरू थाहा हुन्छ र ब्याटिङको बारेमा आफ्नो विकनेसहरू सुधार्ने मौका पाउँछ राम्रो पिचमा। तर हामीसँग राम्रो पिच नभएको कारणले हामी त्यही स्पिनरहरूलाई हामीलाई चाहिँ नचाहिरहन्छ पिचमा, पेस बलरहरूको खासै त्यो पेस देख्दैन, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ, प्रिपरेसन गर्न अलिक गाह्रो हुन्छ। त्यही प्रदेशबाट खेल्दा चाहिँ कस्तो भने हामी आठवटा जिल्लाका प्लेयरहरू हुन्छौँ, त्यसमा समावेश हुन्छौँ, सबै आफ्नै साथीभाइहरू हुन्छन्, रमाइलो हुन्छ खेल्दाखेरि। कस्तो भने एउटा रमाइलो लाग्छ मलाई, कम्फर्ट लाग्छ। विभागीय टिमबाट खेल्दाखेरि हामी प्रोफेसनल क्रिकेट खेल्छौँ, प्रोफेसनल प्लेयर हुन्छौँ त्यहाँ, किनभने तिनीहरूले चाहिँ हामीलाई पे गरेर राखिरहेको हुन्छौँ। म आफै पनि 5 वर्ष एपिएफबाट खेलेको थिएँ, मलाई एक्सपिरियन्स छ एपिएफबाट खेल्दाखेरि विभागीय टोलीको मलाई आफै पनि धेरै नै एक्सपिरियन्स छ। अलिकति प्रेसर हुन्छ किनभने चाहिँ विभागीय टोली हार्दाखेरि, लुज हुँदाखेरि हामीलाई चाहिँ जवाब दिनुपर्छ। त्यहाँ गएर हाम्रो आइजिपीहरूसँग, डिएसपीहरूसँग, एसएसपीहरूसँग चाहिँ हामीले चाहिँ कुरा सुन्नुपर्छ कि यो भएन त्यो भएन, हामीले पे गरेर राखेका छौँ, हार्नु भएन। किनभने उहाँहरूले चाहिँ एउटा टिम बनाउनु भएको छ, जित्नलाई नै टिम बनाउनु भएको छ। अभियसली राम्रो सबैजना नेपाल टिमका सबैजना राम्रा प्लेयर्सहरूलाई चाहिँ कलेक्सन गरेर टिम बनाउनु भएको छ। तिनीहरू यति धेरै क्रिकेटमा पे गरिरहेछन्, तिनीहरूले चाहिँ रिजल्ट अभियसली खोज्छन् होइन। त्यही भएर त्यो रिजल्टको लागि पनि त्यो एकदम जित्ने पर्ने दबाब नै हुन्छ क्या विभागीय टोलीबाट खेल्दा। र प्रदेशबाट खेल्दा चाहिँ कस्तो भने रमाइलो हुन्छ, एकदम एकदम धेरै रमाइलो गर्छौँ हामी, साथीभाइ हुन्छौँ, फरक हुन्छ किनभने एपिएफबाट खेल्दा या विभागीय टोलीबाट खेल्दा र प्रदेशबाट खेल्दा चाहिँ धेरै नै फरक हुन्छ। राम्रो प्लेयर्सहरू हुन्छन् विभागीय टोलीहरूमा, कन्फिडेन्टली खेलिन्छ। सुरुमा 5 विकेट गए पनि हामी चाहिँ कस्तो भने माइन्डमा के हुन्छ कि अझ कति धेरै बाँकी छ भनेर चाहिँ कन्फिडेन्टली खेलिन्छ। प्रदेशमा चाहिँ दुई चारवटा ब्याट्सम्यान हुन्छ सुरुमा गयो, त्यही भएर चाहिँ डिफ्रेन्सेस हुन्छ। कन्फिडेन्स पनि अलि भनौँ न विभागीय टोलीबाट खेल्दाखेरि कन्फिडेन्स अलि बढी हुन्छ। 140 स्पिड खेल्नलाई चाहिँ या सेन्चुरी बनाउनलाई मैले पनि अघि पनि भने कि हामी चाहिँ प्र्याक्टिस गर्नुपर्छ, त्यसको लागि त्यसको प्रिपरेसन गर्नुपर्छ। हामीले 140को स्पिड खेल्नु छ भने 150को स्पिड बोलिङ मेसिनमा हामीले चाहिँ रेगुलर प्र्याक्टिस गर्नुपर्छ। किनभने हामी एउटा क्रिकेटको यो रुल्सै हो कि जस्तै अब कसैले 150 स्पिडको प्र्याक्टिस गरिरहेछ र त्यसको अगाडि चाहिँ 130 120को स्पिड बलरहरू आयो भने त्यसलाई चाहिँ इजी लाग्छ खेल्न, ए केही छैन इजी हो भनेर चाहिँ त्यो सोचेर प्रिपरेसन गरेको हुन्छ र त्यो इजी लाग्छ खेल्नलाई। त्यस्तै भएर चाहिँ 140को स्पिड हामीले खेल्नु छ, रन बनाउनु छ भने चाहिँ 140भन्दा बढी 150को हामीले चाहिँ 150को स्पिड बोलिङ मेसिनमा राखेर प्रिपरेसन गर्नै पर्छ क्या। 150को स्पिडमा बोलिङमा राख, किनभने हाम्रो अहिले भनौँ नेपाल टिमका पेस एट्याक पनि राम्रै पेसरहरू छन्, करण केसी, सोमपाल कामी दुईजना चाहिँ हामीसँग एकदमै राम्रो पेस एट्याक छ हामीसँग। त्यही भएर चाहिँ भनौँ न हामी बिस्तारै बिस्तारै भनौँ न अहिले अगाडि आइरहेका छौँ। पहिलेभन्दा चाहिँ हाम्रो नेपाल टिमको ब्याट्सम्यानहरू पनि धेरै नै कन्फिडेन्ट भएर खेलिरहेछन् पहिलेभन्दा। अहिले हेरौँ नयाँमा चाहिँ कुशल मल्ल भाइ नयाँमा राम्रो आएको छ, दिपेन्द्र ऐरी राम्रो प्लेयर आएको छ। तिनीहरूलाई चाहिँ मैले अघि भने जस्तै तिनीहरूलाई चाहिँ भनौँ न म्याचको कमी भएको छ। फ्रेन्चाइजी लिगहरू अहिले जस्तै हाम्रो सन्दीप लामिछाने वर्ल्डको यति धेरै फ्रेन्चाइज, वर्ल्डको सबै फ्रेन्चाइजी लिगहरू खेलिसके, त्यो यति धेरै प्र्याक्टिस गरिसक्यो होइन इन्टरनेसनल प्लेयरहरूसँग या त्यो इन्टरनेसनल इन्भाइरोमेन्टमा यति धेरै उसले टाइम स्पेन्ड गरिसकेको छ कि अब मैले अघि भने जस्तै 150 स्पिडको प्र्याक्टिस गऱ्यो भने 140 केही लाग्दैन। त्यही भएर चाहिँ अब ऊ त्यस्तो इन्भाइरोमेन्टमा बसिसकेको प्लेयर, ऊ त्यस्तो इन्भाइरोमेन्टमा त्यस्तो त्यो ठुलो ठुलो ब्याट्सम्यानहरूलाई खेलाइसकेको ब्याट्सम्यान अब यो नन टेस्ट प्लेइङ कन्ट्रीहरूको प्लेयरहरूलाई चाहिँ उसलाई इजी लाग्छ क्या। त्यही भएर चाहिँ कसरी हाम्रो नेपाल टिमको ब्याट्सम्यानहरूलाई पनि कसरी अलि हाई लेभलको प्र्याक्टिस चाहिन्छ, हाई लेभलको म्याचेसहरू चाहिन्छ। हाई लेभलको म्याचेसहरू कन्टिन्यू खेल्यो भने चाहिँ यो मलाई लाग्छ कि यो आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजनहरू यो यस्तोहरू केही पनि लाग्दैन, त्यस्तो प्लेयर त्यस्तो एगेन्स्टको टिमहरूको अगाडि इजिली खेल्न सक्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ म्याच चाहिन्छ, इन्टरनेसनल म्याच चाहिन्छ। क्याप्टेन बन्ने अहिलेसम्म हामी लगभग लगभग भनौँ न म र हासिमले चाहिँ क्याप्टेनसिप गरिरहेको थियौँ। म नहुँदा चाहिँ हासिमले क्याप्टेनसिप गरेको थियो र खुसी लागेको थियो मलाई त्यति बेला कि हासिमको कप्तानीमा हाम्रो प्रदेश नम्बर 2 ले चाहिँ च्याम्पियन भएर आएको थियो सिएम कप धनगढीमा जुन भएको थियो। र मलाई लाग्छ कि म पछि इफ कोही क्याप्टेन बन्यो भने चाहिँ मेरो नजरमा दुईजना मात्रै छ हाम्रो प्रदेशमा दुईलाई लिड गर्न सक्ने, एउटा हासिम अन्सारी र एउटा सुरज पटेल जो अहिले पर्सा जिल्लाको कप्तान पनि हुनुहुन्छ उहाँ चाहिँ, र अहिले करेन्ट हाम्रो प्रदेशको भाइस क्याप्टेन पनि हुनुहुन्छ। सो मलाई लाग्छ कि म पछि त्यही दुईजनामा कोही लिड गर्ने हुनुहुन्छ, उहाँहरूमा क्षमता पनि छ, राम्रो छ, लिड गर्न सक्ने क्षमता मैले उहाँहरूमै देखेको छु। र फेरि पनि म जति पनि अहिले लाइभ हेर्दै हुनुहुन्छ या नेपाली जनताहरूलाई चाहिँ फेरि पनि यो फेसबुक मार्फत, यो लाइभ भिडियो मार्फत, यो कैलाली क्रिकेट ग्रुप यो पेज मार्फत म फेरि पनि एकताली सल्लाह दिन चाहन्छु, कृपया घर बस्नुहोला, कृपया सुरक्षित बस्नुहोला। स्टे होम स्टे सेफको नारालाई चाहिँ इमान्दारीपूर्वक अगाडि बढाउनुहोला, आफू पनि बढ्नुहोला, साथीभाइहरूलाई पनि, आफ्नो परिवारलाई पनि, समाजलाई पनि सल्लाह दिनुहोला, कृपया घर बसौँ। हाम्रो जीवन एकदम धेरै अमूल्य छ। यो अमूल्य जीवनलाई चाहिँ यतिकै कोरोना भाइरसले चाहिँ नसकाओस्। यो जीवनको सुरक्षा गर्ने हाम्रो फर्ज हो। यो फर्जलाई चाहिँ हामी इमान्दारीपूर्वक निभाउँ। र एउटा अझ के भन्न चाहन्छु भने चाहिँ अहिलेको स्थितिमा कोरोना भाइरस यो जुन फैलिएको स्थितिमा मृत्यु भएको मान्छेहरूको हालत तपाईँले हेर्नुभएको छ, सायद हेर्नुभएको छ भने चाहिँ एकतालि, हेर्नुभएको छैन भने चाहिँ कृपया एकतालि हेर्नुहोला। न आफन्तहरूले अन्तिम पटक मुख हेर्न पाउँछ, न चितामा जलाउन पाउँछ, न कबरमा दफनाउन पाउँछ, केही गर्न पाउँदैन। एउटा भनौँ न एउटा जनावरलाई जलाए जस्तै या जनावरलाई पुरे जस्तै त्यस्तो हालत भइरहेछ हाम्रो अहिले जनताको, भनौँ न होल संसारको मान्छेहरूको डेथ भइसकेपछि। त्यही भएर चाहिँ हाम्रो जीवन अहिलेको स्थितिमा झन् कति अमूल्य छ त्यो आफै पनि बुझ्नुहोला। त्यही भएर चाहिँ म फेरि पनि एकतालि रिक्वेस्ट गर्दछु, अनुरोध गर्दछु, कृपया प्लिज घर बसौँ, सुरक्षित बसौँ, सफा बसौँ र अरूलाई पनि सल्लाह दिउँ सुरक्षा बस्नलाई। हजुर दाई, सञ्जीव दाई नमस्ते। After long time, thank you so much, thank you so much दाई। मलाई अझ पनि याद छ, सम्झिन्छु म त्यो पल 2001मा जुन हामी सँगै नेपाल टिममा थियौँ। I'm so lucky कि म हजुरसँग खेल्न पाएँ त्यति बेला। एसएससी 2001मा सायद हामी क्यानाडा क्यानाडाको लागि क्याम्पिङमा थियौँ र त्यति बेला चाहिँ you are the most stylish batsman and most classic batsman हुनुहुन्थ्यो। सायद मलाई लाग्छ कि त्यो क्याम्पिङमा हजुरलाई चाहिँ बलिङ गर्न मलाई हजुरलाई मात्रै मलाई एकदम अप्ठ्यारो लाग्थ्यो बलिङ गर्न, किनभने हजुरको ब्याटिङ एकदमै एकदमै धेरै इम्प्रेसिभ थियो, क्लास ब्याट्सम्यान हुनुहुन्थ्यो। र भनौँ न आफूलाई एकदम धेरै भाग्यमानी ठान्छु, लक्की ठान्छु कि हजुरसँग एउटा टुर गर्न पाएँ, एउटा हजुरसँग क्रिकेट खेल्न पाएँ भनेर चाहिँ। र त्यो इनस्विङ बलिङहरू हजुरको अगाडि त केही पनि थिएन, अरूको अगाडि थियो तर हजुरको अगाडि केही पनि थिएन। You are the very stylish batsman दाइ, स्टिल रिमेम्बर। एन्ड अझ सम्झिँदाखेरि म अहिले लकडाउनमा घरमा बस्दाखेरि पुरानो फोटोहरू या हामीले बिताएको पलहरू, पहिलेको पलहरू सम्झिँदाखेरि झन् कति धेरै खुसी लाग्छ दाइ कि हामीले एकदम धेरै रमाइलो पलहरू बिताएको थियौँ, रमाइलो गरी जीवन बिताएको थियौँ। हेलो अप्सरी बेगम। प्रदेश नम्बर 2 मा चाहिँ मलाई मनपर्ने धेरैजना प्लेयर्सहरू छन् जसले चाहिँ हाम्रो प्रदेश नम्बर 2 को लागि चाहिँ धेरै नै भनौँ न महत्त्वपूर्ण योगदानहरू दिएको थिए। अहिले चाहिँ करेन्ट मलाई सबभन्दा बढी मनपर्ने भनेको दुईजना प्लेयर चाहिँ एकदम धेरै मनपर्छ मलाई। एउटा हाम्रै राजविराजको विवेक यादव अहिले इम्प्रेसिभ पर्फर्मेन्स गर्दै हुनुहुन्छ, अहिले करेन्ट अन्डर 19 एटीमा पनि हुनुहुन्थ्यो र I am so glad कि उहाँ चाहिँ मेरै अन्डरमा खेलिराख्नु भएको छ, अहिले मसँगै खेलिराख्नु भएको छ, राजविराजकै प्रोडक्ट हुनुहुन्छ उहाँ चाहिँ। र एउटा विवेक यादव र एउटा अर्को एउटा जनकपुरका विशाल सुस्लिङ भन्ने चाहिँ मेरो एउटा फेभरेट प्लेयरमा पनि यो प्रदेश नम्बर 2 मा हुनुहुन्छ। उहाँ दुईजना चाहिँ भनौँ न अहिलेसम्मको एकदम राम्रो प्लेयरमा चाहिँ हुनुहुन्छ मेरो नजरमा चाहिँ प्रदेश नम्बर 2 बाट। हुन सबैजना प्लेयर्सहरू राम्रा छन्, हार्डवर्किङ छन्, मेहनती छन्, मेहनत गर्दै हुनुहुन्छ, पर्फर्मेन्स गर्ने ट्राई गर्दै हुनुहुन्छ, तर अलिअलि अलिअलि सानो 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 मिस्टेकले चाहिँ अलि पछाडि हुनुहुन्छ। तर चाहिँ सबैजना प्लेयर्सहरू चाहिँ राम्रा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, पर्फर्मेन्स गर्दै हुनुहुन्छ। र यो दुईजना चाहिँ मैले विवेक र विशालले लिएको, किनभने उहाँ चाहिँ करेन्ट अहिले चाहिँ राम्रो खेल्दै हुनुहुन्छ, राम्रो पर्फर्मेन्स गर्दै हुनुहुन्छ। अहिलेको न्यू कमर भनेको जस्तै अब पुरानो प्लेयर्सहरूमा पुरानो लाइक जस्तै कि धेरै योगदान दिइसकेको नेपाल क्रिकेटको लागि भने हरिशङ्कर शाह, हासिम अन्सारी, सुरज पटेल, तिनजना चाहिँ हामी सिनियरहरू छौँ। म आफै पनि चार पाँचजना हामी शमशाद शेख, चार पाँचजना हामी सिनियर प्लेयरहरू छौँ। तिनीहरूले यही चार पाँचजना प्लेयर्सहरू मिलेर हामी चाहिँ यो नयाँ कमर्सहरूलाई चाहिँ माथि तान्ने ट्राई गर्दैछौँ। सबैजना मिलेर हामी एकअर्कालाई सहयोग गर्दै यो प्रदेश नम्बर 2 को क्रिकेटलाई माथि उकाउने प्रयास गर्दैछौँ। हेरौँ, हामी यो चार पाँचजना साथीभाइहरूको सहयोगले चाहिँ सायद धेरै नै चाँडै आउँछ होला। हाम्रो यो अप्सरी बेगम बहिनी के गर्दै हुनुहुन्छ आजकल? लेडिज क्रिकेटका महान खेलाडी, होप पर्फर्मेन्समा ध्यान दिनुहोला आफ्नो। अहिले चाहिँ पर्फर्मेन्स भन्दा पनि फिटनेसमा ध्यान दिनुहोला, किनभने चाहिँ अहिलेको सिचुएसनमा चाहिँ क्रिकेट खेल्न गाह्रै हुन्छ। त्यही भएर चाहिँ जस्तै मैले I'm so happy कि अहिले रुबिना बहिनीलाई चाहिँ म ऊ आफ्नै पनि भिडियो हालिरहेको हुन्छ उसले र हेरिरहेको हुन्छु, उसले आफ्नो फिटनेसको भिडियोहरू हालिरहेको हुन्छ। I'm so happy. यतिकै नेपाल टिमको कप्तान रुबिना छेत्री होइनन् र नेपाल टिमको सबभन्दा बेस्ट पर्फर्मर यतिकै पनि होइनन्, किनभने उहाँ चाहिँ धेरै मेहनती हुनुहुन्छ। र म सबैजना नेपाल टिमका जति पनि लेडिज बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि म उहाँको इक्जाम्पल, रुबिना छेत्रीको इक्जाम्पल दिन चाहन्छु कति हार्डवर्क गर्दै हुनुहुन्छ अहिले। त्यही भएर चाहिँ कृपया हार्डवर्क गर्नुहोला। हार्डवर्क गर्ने मान्छेहरूको अगाडि मात्रै सफलताले welcome गर्न बसिरहेको हुन्छ, त्यही भएर चाहिँ हार्डवर्क गर्नुहोला। हासिम अन्सारीको गेमको बारेमा भन्नुपर्दा मलाई लाग्दैन कि मैले केही भन्नुपर्छ, किनभने चाहिँ हासिम अन्सारीको पर्फर्मेन्स सायद होल नेपाल क्रिकेटलाई थाहा छ। राष्ट्र प्रतियोगितामा सेन्चुरी हान्ने प्लेयर हो, अन्डर 19 नेपाल टिमबाट अन्डर 19 वर्ल्ड कप खेलिसकेका प्लेयर हुन् र मलाई लाग्दैन कि उहाँको बारेमा मलाई चाहिँ धेरै भन्नुपर्छ, किनभने is a Famous player, is also very famous player. र हाम्रो प्रदेश नम्बर 2बाट चाहिँ धेरै पटक योगदान दिनुभएको छ, आफ्नो पर्फर्मेन्सले पनि, आफ्नो क्याप्टेनसिपले पनि हामीलाई विजेता बनाउनु भएको छ। र म आफै पनि कप्तान हुँदाखेरि उहाँ उपकप्तान हुनुहुन्थ्यो। र इभेन्ट ग्राउन्डमा कुनै पनि डिसिजन लिँदा केही गर्दा चाहिँ जस एकदम धेरै हामी मिल्छौँ, एकदम हामी साथीभन्दा पनि एकदम आफ्नो भाइभन्दा पनि एकदम धेरै नजिक छौँ। म र हासिम एकदम धेरै रमाइलो गर्छौँ, कुनै पनि टुरमा होस् या कहीँ पनि होस्, हामी जहाँ भेट्दाखेरि रमाइलो गर्छौँ। He is my best person in my life. So धेरै सघाउनुहुन्छ उहाँले चाहिँ, on the field, off the field धेरै हेल्पर हुनुहुन्छ, हेल्प गर्नुहुन्छ एकदम धेरै मलाई। I am so happy and glad to brother got like Hashim Ansari. So उहाँको बारेमा मलाई लाग्दैन कि खासै भन्नुपर्छ होला। नेपालको क्रिकेटमा उहाँको धेरै नै ठुलो योगदान छ र फ्युचरमा अझ धेरै नै योगदान दिनुहुन्छ होला उहाँ चाहिँ। लङ हिटिङको बारेमा अब फेमस थिएँ, अहिले पनि फेमस छु। त्यो एउटा कसै कसैको स्पेसलाइज हुन्छ, स्पेसलिटी हुन्छ, कसैको क्लास खेल्ने स्पेसलिटी हुन्छ, कसैको लङ हिट हुन्छ, कसैको के हुन्छ, कसैको सबै प्लेयरहरूको आफ्नो आफ्नो एउटा भनौँ न विशेषता हुन्छ। त्यो विशेषतामा सानैदेखि भनौँ न सानैदेखि क्रिकेट खेल्दाखेरि नै स्कुल लाइफदेखि नै बिग हिटतिर मेरो बढी नै फोकस हुन्थ्यो, किनभने त्यति बेला स्पन्ज बलले खेलिन्थ्यो र त्यति बेला हामीले क्रिकेट खेल्दाखेरि क्लास के हो, स्टाइल के हो भनेर केही थाहा थिएन, गएर जस्ट ब्याट घुमाउने मात्रै थियो। र त्यति बेलादेखि नै एउटा ह्याबिट बसेको थियो र बिस्तारै बिस्तारै त्यो ह्याबिट विशेषता नै बन्न पुग्यो। र सो I'm so happy कि मलाई चाहिँ त्यो बिग हिटरको रूपमा चिनिने गर्छ र त्यो बिग हिटर को विशेषता मेरो कतिपटक नेपाल टिमलाई पनि मैले योगदान दिएको छु र खुसी लाग्छ आफ्नो विशेषतादेखि। Thank you so much Sanjeev Joshi दाई, Allah Pak bless you too. हजुर जस्तो दाई पाउनु भनेको एकदम एकदम धेरै लकी हुनुपर्छ र म त्यो लकी मान्छेमा म छु कि हजुर जस्तो एउटा दाई पाएको छु। हजुर लोकेश भाइ, मैले अघि पनि भने यो हासिमको बारेमा कि धनगढीमा सिएम कप जिताउनमा उहाँ नै कप्तान हुनुहुन्थ्यो र उहाँको चाहिँ एकदम ठुलो योगदान थियो त्यो टुर्नामेन्ट जिताउनमा। मैले अघि पनि भने कि हासिम अन्सारीको बारेमा धेरै भन्नु पर्दैन मलाई, किनभने नेपालको सबै जनताहरूलाई थाहा छ कि हासिम अन्सारीको के हो भनेर चाहिँ उहाँ नेपालको धेरै नै फ्रेन्चाइजी लिगहरू पनि खेलिसकेका छन्। अहिले करेन्ट बुटवल ब्लास्टरबाट पोखरा पल्टनमा के अरे धनगढी बुटवल ब्लास्टरमा पनि थियो र करेन्ट मेहनत गर्दै हुनुहुन्छ। उहाँको बारेमा म अघि पनि भनिसकेँ, उहाँले खेलेको प्रतियोगिताहरू, मेरा सानो भाइ हुनुहुन्छ भनेर चाहिँ। मलाई चाहिँ यो अलिकति चित्त बुझेन होइन, किनभने चाहिँ नेपाली यङ क्रिकेट प्लेयरहरू जो अहिले निरन्तर नेपाली टिमको जर्सीको लागि प्र्याक्टिस गरिरहेका छन् तिनीहरूलाई त्यो बारेमा, अब तिनीहरूको बारेमा म अलिकति के भन्न चाहन्छु भने चाहिँ अब यङ प्लेयरहरूलाई कस्तो नै एउटा आफैमा एउटा क्षमता राख्नुपर्छ कि नेपाललाई चाहिँ विश्वकपसम्म पुगाउने एउटा जुन मेहनत हुन्छ, त्यो मेहनत अझ म युवाहरूलाई चाहिँ अलिक कम देखेको जस्तो लाग्यो मलाई चाहिँ। त्यो पर्फर्मेन्स अझ आइरहेछन्, जस्तै कि हाम्रो नेपालको लागि योगदान दिएका ब्याट्सम्यानहरू जस्तै पारस खड्का एक्लै म्याच जिताउने क्षमता राख्छ, शरद बेस्वाकर म्याच चेन्जरको रूपमा तपाईँले हेर्नुभएको छ, ज्ञानेन्द्र मल्ल एउटा क्लासिक प्लेयर, स्टाइलिस प्लेयर, नेपालको क्रिकेटमा धेरै नै योगदान भएको, हाम्रो नेपाल टिमका करेन्ट कप्तान योगदान दिनुभएका ज्ञानेन्द्र मल्ल, त्यस्तै करेन्टमा भनौँ न अहिले खेलिरहेका दिपेन्द्र ऐरी या पहिलेका प्लेयर्सहरूमा हाम्रो दिपेन्द्र चौधरी दाई हुनुहुन्थ्यो, परेश लोनी दाई हुनुहुन्थ्यो। मलाई लाग्छ कि तिनीहरूको कम्पेयरमा चाहिँ अलिकति पर्फर्मेन्स मलाई अझ चित्त बुझेको छैन, किनभने उहाँहरूले टिमलाई एक्लै जिताउने क्षमता राख्नुहुन्थ्यो र अहिलेको प्लेयर्सहरूमा चाहिँ म देख्दिनँ कि त्यस्तो एक्लै म्याच जिताउने क्षमता राख्ने चाहिँ म अहिले करेन्ट प्लेयर्सहरूमा त्यस्तो एउटा दिपेन्द्र ऐरी बाहेक म खासै त्यस्तो प्लेयर्सहरूमा देखेको छुइनँ। र यो एकदम जरुरी पनि छ, किनभने चाहिँ जबसम्म तपाईँ टिमलाई लिड गर्न सक्ने क्षमता छैन भने चाहिँ त्यो टिम चाहिँ भनौँ न क्वालिफाई हुन या वर्ल्ड कपसम्म पुग्न चाहिँ गाह्रै हुन्छ। किन यङ्स्टरहरूलाई चाहिँ जति पनि यङ ब्याट्सम्यानहरू छन् अहिले नेपालमा, जसले चाहिँ नेपाल टिमको फाइट गर्ने प्लान गर्दै हुनुहुन्छ या प्र्याक्टिस गर्दै हुनुहुन्छ, तिनीहरूलाई चाहिँ म अझ हार्दिक अनुरोध गर्दछु, कृपया एक्लै म्याच जिताउने क्षमता जुन हाम्रा नेपालका प्लेयर्सहरू दिएका थिए, पारस खड्का, ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, दिपेन्द्र चौधरी दाई, परेश लोनी दाई, शरद बेस्वाकर, यिनीहरू जस्ता ब्याट्सम्यान हुनुहोस्, किनभने उहाँहरूले चाहिँ वर्ल्ड कपसम्म पुगाउनु भएको छ हाम्रो नेपालको टिमलाई। वर्ल्ड कपमा अफगानिस्तान जस्ता प्लेयर्सहरूलाई, टिमहरूलाई चाहिँ हराउनु भएको छ। त्यही भएर चाहिँ कृपया उहाँहरू जस्तो एउटा म्याच चेन्जरको रूपमा आउनुहोला, अनि मात्रै हाम्रो नेपाल क्वालिफाई हुन्छ। डोमेस्टिक लिगहरूबाट नै अहिले भनौँ न प्लेयर्सहरू देख्छन्, किनभने हाम्रो अहिले अफिसियल टुर्नामेन्टहरू धेरै नै कम भइरहेछ पहिलेभन्दा चाहिँ। र खुसी लाग्छ कि अहिले नेपालमा तिनवटा ठुलो फ्रेन्चाइजी लिगहरू हुन्छ, Pokhara Premier League, Dhangadhi Premier League र एभरेस्ट प्रिमियर लिग। सायद मलाई लाग्छ कि यही लिगहरूले गर्दाखेरि कतिजना प्लेयर्सहरू, हाम्रा युवा प्लेयर्सहरू जसले मौका पाइरहेका थिएनन्, यही फ्रेन्चाइजी लिगहरूबाट चाहिँ अगाडि बढे र नेपाल टिममा आफ्नो प्रदर्शन देखाउन मौका पाए, नेपाल टिममा डेब्यू गर्न पाए। जस्तै अब यङ्स्टरहरूमा भीम सार्की हुनुहुन्छ, जसलाई जोन्टी भनेर चिनिन्छ। त्यस्तै अहिले कुशल मल्ल भाइ अहिले फ्रेन्चाइजी लिगबाट आएको, रोहित पौडेल इपिएलबाटै आएको हो। र अहिले जति पनि छ, मैले लाग्छ कि जति पनि यङ्स्टरहरू छ सबै यही फ्रेन्चाइजी लिगहरूबाट नै आएको। त्यही भएर चाहिँ डोमेस्टिक क्रिकेटमा चाहिँ अहिले म धेरै नै यस्ता अझ युवा प्लेयरहरूलाई देख्दैछु जसले चाहिँ नेपाल टिमको सिनियरको ढोकालाई ढकढकाउँदैछ। जस्तै अझ फ्रेन्चाइजी लिगहरू चाहिँ देख्दै हुनुहुन्छ, तपाईँहरू आफै पनि हेर्दै हुनुहुन्छ कि तिनीहरूको पर्फर्मेन्स एकदमै राम्रो भइरहेछ, सराहनीय पर्फर्मेन्स गर्दैछ तिनीहरूले चाहिँ। मलाई लाग्छ कि यो डोमेस्टिक जति धेरै डोमेस्टिक लिगहरू भयो, प्रिमियर लिगहरू लगभग लगभग सबै प्रदेशले आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो प्रदेशमा चाहिँ यस्तो फ्रेन्चाइजी लिगहरू गर्न सक्यो भने चाहिँ नेपालका प्लेयर्सहरूले अझ धेरै चान्स पाउनेछन्, आफ्नो पर्फर्मेन्स देखाउने मौका पाउँछन् र यस्तै पर्फर्मेन्सहरूले गर्दाखेरि नेपाल टिममा तिनीहरूले चाहिँ आफ्नो भनौँ न ढोका ढकढकाउनेछन् भनेर। Ishan Pandey is a very good player, he is a very good human being. Luckily म पनि उहाँसँग धेरै त टाइम स्पेन्ड गरेको छैन, तर यो दुईवटा फ्रेन्चाइजी लिग जुन पोखरा प्रिमियर लिगमा पोखरा पल्टनबाटै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ हामी सँगै थियौँ। च्याम्पियन हुँदाखेरि पनि हामी सँगै थियौँ र यसपालि पनि हामी सँगै थियौँ। राम्रो प्लेयर हुनुहुन्छ उहाँ चाहिँ, उहाँ मेहनत गर्दै हुनुहुन्छ, हेरौँ उहाँको मेहनत धेरै नै चाँडै रङ ल्याउनेछ। ट्यालेन्टको कमी छैन इशान पाण्डे भाइमा, किनभने डोमेस्टिक लिगहरूमा चाहिँ मेरै अगाडि कतिपटक धेरै नै राम्रो स्कोर गर्नुभएको छ, सेन्चुरी हान्नुभएको छ र इम्प्रेसिभ पर्फर्मेन्स कतिपटक गर्नुभएको छ। तर अहिले भर्खर यङ हुनुहुन्छ, अहिले सिनियर टिममा चाहिँ पर्फर्मेन्स गर्न अलिकति अझ धेरै मेहनत गर्न चाहिन्छ, मेहनत चाहिन्छ। त्यही भएर चाहिँ यतिको मेहनतले चाहिँ अझ इन्टरनेसनलमा चाहिँ मेहनत गर्न गाह्रै, पर्फर्मेन्स गर्न गाह्रै हुन्छ। त्यही भएर चाहिँ इशान पाण्डे भाइहरू जुन हुनुहुन्छ उहाँहरूले चाहिँ अनुरोध पनि गर्न चाहन्छु, सजेसन पनि दिन चाहन्छु कि तपाईँ जति प्र्याक्टिस गर्दै हुनुहुन्छ, सायद लाग्छ कि त्यो प्र्याक्टिसले अझ पुगेको छैन नेपाल टिमलाई क्वालिफाई गराउन। अझ योभन्दा बढी हार्डवर्क गर्नुहोला र अझ फेरि पनि एकपटक नेपाल टिमलाई विश्वकपमा हेर्न चाहने एउटा जुन होल नेपाली जनताहरूको, नेपाली क्रिकेट फ्यानहरूको जुन एउटा सपना छ, त्यो सपना अब तपाईँ नै यङ युवाहरूको हातमा छ, तपाईँहरूकै हातमा छ त्यो सपना पुरा गर्ने। र विश्वास लाग्छ मलाई, विश्वस्त छु कि युवाहरूले चाहिँ त्यो सपना, नेपाली जनताहरूको सपना पुरा गर्नेछ भनेर। ओपनर मैले अघि पनि भनिसकेँ यो बारेमा, हाम्रो नेपाल टिमको प्रिपरेसनको बारेमा, चाहे ओपन होस् या फर्स्ट डाउन होस् या मिडल अर्डर होस् या लोवर मिडल अर्डर होस्, अहिलेको हाम्रो प्रिपरेसन भनेको जबसम्म राम्रो पिच पाउँदैन, जबसम्म क्विक पिच, जुन एउटा जुन क्विक पिच हुन्छ नि, ग्रासी पिच 130, 35, 40 निस्किने पिच जबसम्म आउँदैन, त्यो पिचमा जबसम्म हामी राम्ररी प्र्याक्टिस गर्न पाउँदैनौँ तबसम्म चाहिँ हाम्रो नेपाल टिमको ओपनर त के कुनै पनि ब्याट्सम्यान त्यति खासै कन्फिडेन्टली खेल्न पाउँदैन। किनभने हाम्रो अहिले जति पनि डोमेस्टिक क्रिकेट हुन्छ, त्यो डोमेस्टिक क्रिकेटमा हेर्नु हाम्रो कतिपय म्याचेसहरूमा चाहिँ स्पिनरले चाहिँ स्टार्ट गरेर हुन्छन् होइन, किनभने त्यो पिचै नै त्यस्तो हुन्छ, टर्निङ पिच हुन्छ, स्पिनरले सुरुमा विकेट लिला भनेर चाहिँ स्पिन एट्याक लगाइदिन्छ र स्पिन एट्याकबाट स्टार्ट गर्नु भनेको त्यो पिचको लागि राम्रो होइन। एउटा ओपनर ब्याट्सम्यानले चाहिँ खासै स्पिनरलाई त्यति खासै प्र्याक्टिस गरेको हुँदैन, किनभने ओपन ब्याट्सम्यानहरूको जब भनेको स्पिड खेल्नु हो धेरै नै, लगभग लगभग 70% तिनीहरूले स्पिड खेल्छन् र 30% मात्रै त्यो स्पिन खेल्छन्। त्यही भएर चाहिँ अब भनौँ न कि त्यो हिसाबको जबसम्म क्विक पिच जबसम्म पाउँदैनौँ, क्विक प्र्याक्टिस जबसम्म गर्दैनौँ तबसम्म चाहिँ मलाई लाग्दैन कि नेपाल टिमको ओपनर मात्रै होइन, कुनै पनि ब्याट्सम्यान कन्फिडेन्टली खासै खेल्न सक्दैन। त्यही भएर चाहिँ अब हाम्रो नेपाल क्रिकेट सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु यही फेसबुक लाइभ मार्फत कि कृपया जुन एउटा राम्रो दृश्य देखेको अहिलेको लकडाउनको समयमा हाम्रो किर्तिपुरको ग्राउन्ड अहिलेसम्मको सबभन्दा राम्रो स्थितिमा देखेको ग्राउन्ड जुन छ त्यसमा चाहिँ पिचमा चाहिँ कृपया मेहनत गर्नुहोला, कृपया पिचमा लगानी लगाउनुहोला। पिच जबसम्म पिच राम्रो भएन भने तबसम्म त्यो क्रिकेटर्सहरू खेल्ने भनेको पिचमै हो। ग्राउन्ड भनेको जस्तो ग्राउन्डमा पनि खेलिन्छ, तर मेन भनेको पर्फर्मेन्स गर्ने भनेको पिच हो। त्यही भएर चाहिँ म नेपाल क्रिकेट टिमलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया पिचमा मेहनत गर्नुहोला, पिचमा लगानी लगाउनुहोला। पिच राम्रो भयो भने चाहिँ हाम्रो क्रिकेट धेरै नै अगाडि बढ्छ, हाम्रो ब्याट्सम्यानहरू कन्फिडेन्टली खेल्न पाउँछन्, हाम्रो बोलर्सहरू अझ धेरै मेहनत गर्न पाउँछन्। त्यही भएर चाहिँ अरे सोनु भाइ कैसे हो, आदाब है सोनु भाइ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्ता कैलाली क्रिकेट ग्रुपमा जुन मलाई इन्भाइट गर्नुभएको यो लाइभ आउनलाई चाहिँ एकदम धेरै thanks भन्न चाहन्छु, एकदम धेरै हार्टली thanks भन्न चाहन्छु। किनभने चाहिँ हामी घर बसेको बेला पनि क्रिकेटको थ्रु, क्रिकेटरको थ्रु सबै नेपाली जनताहरूमा, क्रिकेट प्रेमीहरूको अगाडि यसरी आउनु भनेको चाहिँ एकदम धेरै खुसीको कुरा हो, एकदम धेरै खुसी लाग्छ। र यस्ता फेसबुक लाइभहरू मलाई लाग्छ कि नेपाल टिमका हरेक प्लेयर्सहरूले चाहिँ दिनुपर्छ, आफ्नो आफ्नो वक्तव्य राख्नुपर्छ, उहाँहरूसँग मनमा लागेको जिज्ञासाहरूको सोध्नुपर्छ, उहाँहरू आफ्नो मनको कुरा भन्न, सेयर गर्न पायो भने चाहिँ झन् अहिले खुसी लाग्छ। किनभने अहिले 2 महिनाको घर बसाइले गर्दाखेरि भनौँ न क्रिकेटको खासै ती कुरा हुँदैन होला कोहीसँग। त्यही भएर चाहिँ यस्ता कुराहरूले चाहिँ राम्रो लाग्छ, खुसी लाग्छ। एटलिस्ट घरको कुरा बाहेक, फ्यामिलीको कुरा बाहेक क्रिकेटको कुरा पनि गर्न पाइरहेछौँ, सेयर गर्न पाइरहेछौँ। एकदम धेरै खुसी लागिरहेछ। Thank you so much Lokesh Joshi भाइ, मलाई इन्भाइट गर्नुभएको कैलाली क्रिकेट ग्रुपमा यो लाइभ आएकोमा।
लाइभमा बोलाउनु भएकोमा एकदम धेरै खुसी लागिरहेछ र होप फेरि पनि म तपाईँहरू समक्ष जोड्नेछु। एकदम धेरै thank you so much. र फेरि पनि अन्तिममा म फेरि पनि नेपाली जनताहरूलाई चाहिँ एकतालि भन्न चाहन्छु, सजेसन पनि दिन चाहन्छु कि कृपया घर बस्नुहोला, स्टे होम स्टे सेफको नारालाई इमान्दारीपूर्वक सँगै मिलेर अगाडि बढाउँ। आफ्नो जीवन कति अमूल्य छ त जीवनलाई चाहिँ बुझौँ, अमूल्य जीवनलाई चाहिँ खेर नफालौँ। यसरी कोरोना भाइरसलाई चाहिँ जीवन अर्पण नगरौँ। यो जीवन एकदम धेरै रमाइलो छ। लकडाउन सकिसकेपछि, कोरोना भाइरसको लडाइँ लडिसकेपछि, हामी जितिसकेपछि फेरि पनि रमाइलो गर्नेछौँ। त्यो सोच राखेर चाहिँ यो होल संसारकै भनौँ न महामारीमा, होल संसारमा फैलिएको महामारीलाई चाहिँ सबैजना मिलेर यसमा कुनै धर्म, कुनै संस्कृति, कुनै जात, कुनै कलर माइने राख्दैन। किनभने चाहिँ यो भाइरस कुनै पनि धर्म, कुनै पनि कलर, कुनै पनि हाइट, कुनै पनि देख्दैन। त्यो भनेको सर्ने हो, चाहे जहाँसुकै सरोस्। त्यही भएर चाहिँ हामी आफू सेफ हौँ र सबैजना होल जनता, नेपाली जनता मिलेर यो कोरोना भाइरससँग लडौँ, सुरक्षित बसौँ। र फेरि पनि अन्तिममा एकपटक सबैजना नेपाली जनताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, स्टे होम स्टे सेफ। जय नेपाल।